जुन यो विधायक ल्याएको छ यो पारित हुन दिनु हुँदैन। यदि पारित हुन खोज्छ भने त्यो विधायक च्यातेर जलाउन जरुरी छ। हाम्रो नेपालमा 90% व्यक्तिले फेसबुक टिकटकहरू चलाउनुहुन्छ। उहाँहरूले कमसेकम यति धेरै बेरोजगारी भइरहँदाखेरि, पैसाको हाहाकार मचिरहँदाखेरि कमसेकम उहाँहरूको आफ्नो क्षमताले पैसा त कमाउन सक्नुहुन्छ। अनि त्यतातिर सोच्ने हो कि बन्द गरिदिने अनि जनताको आवाज बन्द गरिदिने। हामीले बोल्न पाउनुपर्छ। तर यति चाहिँ भन्छु, जसले अरूको चरित्र हत्या गर्छ, जसले चाहिँ तथा नाम नराम्रो कार्यहरू गरिरहेको छ, हो त्यस्तालाई पक्राउ गरेर कानुनी कारबाही, कानुनी कटघरामा उभ्याउनु पर्छ। दर्शकवृन्द, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँकै समावेश साथी सुजनी हो। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ जुन अहिले पछिल्लो समयमा यो राज्यले सामाजिक सञ्जालको जुन विधायक लिएर आयो, यो विषयमा चाहिँ एकदमै तपाईँ हाम्रो बोली बन्द गर्न खोजेको छ सबभन्दा पहिला। र दोस्रो कुरा, जनता अब आफैले कमाउने आफै सक्षम बन्छ भन्ने यिनलाई डर भएको छ। र तेस्रो कुरा त यो राज्यको कुनै चेतना पनि छैन कि सामाजिक सञ्जाल भनेको के हो, सामाजिक सञ्जालले कतिसम्म चाहिँ सपोर्ट मिल्छ भन्ने के हो, त्यो कुरा पनि थाहा छैन। हुन त 70 वर्ष कटेकाहरूलाई के थाहा हुन्थ्यो र, होइन? त्यसो भन्दै गर्दाखेरि 70 वर्ष कटेका सबै बुवा आमालाई भन्नु खोजेको होइन, यो देशको नेतृत्व गर्छु भनेर जनतालाई पटक पटक ढाँट्ने छल्ने त्यस्ता खालका 70 वर्षभन्दा माथिका कुरा गरिरहेको छु। तपाईँहरूलाई असर नपर्छ है बुबा आमाहरू। तर त्यस्ता हेर्नुहोस्, अब यो सामाजिक सञ्जाल बन्द गर्ने हो कि त सामाजिक सञ्जाललाई अझै तीव्र रूपमा अगाडि बढाएर, जबकि नेपालमा यति धेरै हामी बेरोजगारी छौँ, जुन बेरोजगारीको लागि एउटा अप्सन यति राम्रो दिएको छ कि जुन यो सोसल मिडियाले, जहाँ फेसबुकले त अझै, जहाँ तपाईँ हामीले बोलेको भरमा पैसा कमाउन सकिन्छ, जहाँ टिकटकमा पनि हामीले बोलेकै भरमा पैसा कमाउन सकिन्छ, कहीँ लाइभ बसेर ट्याप ट्याप गरेर भन्न पर्दैन, लाइभ बसेर एले बीलाई एले बीलाई बीले एलाई भन्नै पर्दैन। तपाईँ केवल आफ्नो विचार व्यक्त राख्नुहोस्, तपाईँ केवल समाजमा राम्रो पस्ने खालका कुराहरू सम्प्रेषण गर्नुहोस्, तपाईँ समाजमा एउटा उदाहरण दिने भिडियोहरू क्रिएटर गर्नुहोस्, तपाईँ जे तपाईँमा क्षमता छ त्यो भिडियो बनाउनुहोस्, तपाईँलाई पैसा दिने गर्दछ। अनि टिकटकले फेसबुक टिकटकलाई मोनिटाइजेसन कसरी गर्न सकिन्छ भन्ने विषयमा अगाडि बढ्ने कि फेसबुक टिकटक नै बन्द गरिदिने, यो राज्यको चेतना कहाँ छ त? दुनियाँ कहाँदेखि कहाँसम्म पुगिसक्यो? यदि हाम्रो नेपालको यो राज्यले चाहनु भने नेपालमा पनि फेसबुक र टिकटक मोनिटाइज हुन्छ। यदि फेसबुक र टिकटक मोनिटाइज भयो भने त्यो केवल जनतालाई मात्रै होइन, राज्यलाई पनि फाइदै फाइदा हुनेछ। कति बिलियन डलर चाहिँ नै भित्रिन्छ महिनामा। किनभने हाम्रो नेपालमा 90% व्यक्तिले फेसबुक टिकटकहरू चलाउनुहुन्छ। उहाँहरूले कमसेकम यति धेरै बेरोजगारी भइरहँदाखेरि, पैसाको हाहाकार मचिरहँदाखेरि कमसेकम उहाँहरूको आफ्नो क्षमताले पैसा त कमाउन सक्नुहुन्छ। अनि त्यतातिर सोच्ने हो कि बन्द गरिदिने अनि जनताको आवाज बन्द गरिदिने, होइन? अनि त्यसपछि जनता आफै चाहिँ सक्षम हुने भयो, जनताले चाहिँ आफै पैसा कमाउने भयो भन्ने त्यतातिर सोच्ने, त्यस्तो सोच लिएर हिँडेको छ हाम्रो राज्य। यो एकदम गलत भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, धेरैले यो विषयमा आवाज उठाइसक्नु भएको छ र यो पारित हुन दिनु हुँदैन। जुन यो विधायक ल्याएको छ यो पारित हुन दिनु हुँदैन। यदि पारित हुन खोज्छ भने त्यो विधायक च्यातेर जलाउन जरुरी छ। नत्र भनेदेखि हेर्नुहोस्, भोलि तपाईँ हाम्रो बोल्ने, हिँड्ने, खाने जुनसुकै कुराबाट पनि हामीले प्रतिबन्ध लगाउनेछ यो शासकीले। त्यसैले गर्दाखेरि यस्ता शासकीय जुन तन्त्र ल्याइरहेको छ यो राज्यले, यो गलत हामीले बोल्न पाउनुपर्छ। तर यति चाहिँ भन्छु, जसले अरूको चरित्र हत्या गर्छ, जसले चाहिँ तथा नाम नराम्रो कार्यहरू गरिरहेको छ, हो त्यस्तालाई पक्राउ गरेर कानुनी कारबाही, कानुनी कटघरामा उभ्याउनु पर्छ। तर एउटाले बिराउने शाखा पिराउने चाहिँ काम गर्न भएन नि यो राज्यले। त्यतिसम्म बुझ्न सकिँदैन। जसले अनैतिक कार्य गर्छ उसलाई कारबाही गरौँ, जसले चाहिँ कानुनभन्दा माथि जान्छ उसलाई कारबाही गरौँ। तर हुँदै नभएको जात्रा हाँडी गाउँमा भने जस्तो एउटाले बिगार्ने शाखा पिराउने काम गर्न हुँदैन। यो जनताले मान्दैन पनि, यो हुनेवाला पनि छैन। केपी सरकारज्यू, तपाईँ अहिले किन किन एकपछि अर्को एकपछि अर्को अब तपाईँ खस्किँदै जाँदै हुनुहुन्छ है, ख्याल गर्नुहोला। दर्शकबिन, यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।